दर्शकवृन्द, सम्पूर्णमा मेरो नमस्कार। म सुरेन कुमार। आज म तपाईहरूको समक्ष फागुन 21 गते सम्पन्न भएको निर्वाचनले देखाएको यथार्थलाई एक भावनात्मक दृष्टिकोणबाट प्रस्तुत गर्न चाहन्छु। यो केवल एउटा चुनावको कथा मात्र होइन, यो प्रश्न हो समाजको, सोचको, युवाको सपनाको र परिवर्तनका लागि दिएको बलिदानको। यस प्रस्तुतिको शीर्षक छ भोज ठूलो कि बलिदान? उत्तर दिनेछ मतपेटिकाले। फागुन 21 गते मतदान सम्पन्न भइसकेको छ। मतपेटिका अहिले सुरक्षित छन्। परिणाम आउन अझै केही समय बाँकी छ, तर परिणाम भन्दा अघि यहाँको गाउँटोल, चिया पसल र चौतारीहरूमा एउटा प्रश्न निरन्तर गुजिरहेको छ, भोज ठूलो कि बलिदान? यो प्रश्न केवल एउटा चुनावको परिणामसँग जोडिएको छैन। यो प्रश्न जोडिएको छ यहाँको इतिहाससँग, यहाँका युवाहरूको सपनासँग र ती 76 जना शहीदका आमा बुवा र परिवारको पीडासँग, जसले आफ्नो सन्तान गुमाएर पनि परिवर्तनको आशा बोकेका छन्। केही समय अघि यही भूमिमा एउटा आवाज उठेको थियो, जेन्जी आन्दोलनको आवाज। त्यो आवाज केवल नारामा सीमित थिएन, त्यो आवाज एउटा सपनाको घोषणा थियो। सपना पुराना राजनीतिक संस्कारलाई चुनौती दिने सपना, कांग्रेस, कम्युनिस्ट, माओवादी र जसपा जस्ता पुराना शक्ति केन्द्रको घेराबाट बाहिर निस्केर नयाँ राजनीतिक संस्कार निर्माण गर्ने। त्यो आन्दोलनमा धेरै युवाले सडक रोजे, धेरैले सङ्घर्ष रोजे र 76 जना युवाले त अन्ततः आफ्नो जीवन नै गुमाए। उनीहरूको बलिदान केवल एउटा घटना थिएन, त्यो एउटा विश्वास थियो। भोलि आउने पुस्ताले नयाँ बाटो रोज्नेछ भन्ने विश्वास। तर जब यो पटकको चुनाव आयो, स्थानीय स्तरमा देखिएको दृश्य भने केही फरक देखियो। गाउँ गाउँमा, टोल टोलमा, चोक बजार र चौतारीमा चुनावी माहौल निकै तातिएको थियो। तर परिवर्तनको नाराभन्दा पनि पुराना चार प्रमुख दलको प्रचार प्रसार अझ सक्रिय देखिन्थ्यो। रेली, सभा, भेटघाट कार्यक्रम, कतिपय ठाउँमा त लाखौं रुपियाँ खर्च भएको चर्चा पनि सुनियो। मौन अवधि सुरु भइसकेपछि पनि गतिविधि पूर्ण रूपमा रोकिएको देखिएन। स्थानीयवासीका अनुसार मौन अवधिका 2 दिन र मतदानकै दिनसम्म पनि कतिपय ठाउँमा भोज भतेर, भेटघाट र आर्थिक प्रभाव देखिएको चर्चा भयो। यही बीच यहाँका चिया पसल र चौतारीमा अर्को आवाज पनि सुनिन्थ्यो। मतदाताहरू खुल्ला रूपमा भन्ने गर्थे, हामी जोसुकैको खाए पनि भोट त घन्टीलाई नै दिने हो। घन्टी जसलाई धेरै युवाले परिवर्तनको प्रतीक मानेका छन्, नयाँ शक्ति, नयाँ सोच र नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने आशा। विशेष गरी युवा पुस्तामा एउटा भावना स्पष्ट देखिन्थ्यो। कतिपय युवाले त खुलेरै भन्ने गर्थे, देश बदल्नु पर्छ भने नयाँ शक्ति आउनै पर्छ। कसैले भने भोज खायौँ भने पनि मनको भोट परिवर्तनकै पक्षमा हुन्छ। यस्तो चर्चा, यस्तो अपेक्षा, यस्तो आशा यहाँका धेरै ठाउँमा सुनियो। कतिपयले त दावी नै गरे, 99% जेन्जी पुस्ता घन्टीकै पक्षमा उभिन्छ। तर वास्तविकता के हो? त्यो उत्तर अहिले मतपेटिका भित्र बन्द छ। अब प्रश्न उठ्छ, भोजमा सहभागी भएका मतदाताले अन्ततः भोट कसलाई दिए? के उनीहरूले भोज खुवाउने पुराना दललाई नै साथ दिए कि बाहिर एउटा व्यवहार देखाएर भित्रभित्रै परिवर्तनको पक्षमा भोट हाले? यो प्रश्नको उत्तर अब आउने परिणामले दिनेछ। यदि परिणाममा पुराना चार दलमध्ये कसैले स्पष्ट विजय हासिल गर्छ भने त्यसले एउटा सन्देश दिनेछ यहाँका मतदाताका लागि। अझै पनि पार्टीगत सम्बन्ध, व्यक्तिगत स्वार्थ र तत्कालीन लाभ परिवर्तनको सपनाभन्दा ठूलो छ। तर यदि परिणामले नयाँ शक्तिलाई साथ दियो भने त्यो अर्को सन्देश हुनेछ। यहाँका मतदाताले भोजभन्दा ठूलो कुरा बलिदानलाई माने, किनकि यो चुनाव केवल एउटा प्रतिनिधि छान्ने प्रतिक्रिया मात्र होइन। यो चुनाव जोडिएको छ 76 जना युवाको बलिदानसँग। ती युवाहरूले जीवन गुमाउँदा उनीहरूको मनमा एउटा विश्वास थियो, भोलि आउने पुस्ताले नयाँ बाटो रोज्नेछ, भोलिको समाजले पुराना कमजोरीहरूबाट सिकेर नयाँ राजनीतिक संस्कार बनाउनेछ। तर आज फेरि त्यही प्रश्न उभिएको छ, के यहाँका मतदाताले त्यो बलिदान सम्झिए कि दैनिक जीवनका साना स्वार्थहरूले त्यो सम्झनालाई ओझलमा पारिदियो? शहीद परिवारका लागि भने यो प्रश्न अझ गहिरो छ, किनकि उनीहरूका लागि त्यो बलिदान केवल इतिहासको एउटा पाना होइन, त्यो त उनीहरूको जीवनको अधुरो सपना र कहिल्यै नसुक्ने पीडा हो। आज परिणाम आउन बाँकी छ, मतगणना सुरु हुन केही समय बाँकी छ, तर यहाँको समाज एउटा उत्तरको प्रतीक्षामा छ। के ठुलो साबित हुनेछ, भोज र प्रलोभन कि परिवर्तनका लागि दिएको बलिदान? अब यो प्रश्नको अन्तिम उत्तर न नेताले दिनेछन् न भाषणले दिनेछन्, उत्तर दिनेछ मतपेटिकाले। हस्त दर्शक, यो थियो एउटा नयाँ पुस्ताको सोच र यहाँका जनताले देखाएको एउटा उत्तरदायित्व। हस्त, धन्यवाद।